भूकम्पले बसन्तपुर दरबार क्षेत्र ध्वस्त बनाएको 3 महिना भयो। यो क्षेत्रका 10वटा भन्दा बढी ऐतिहासिक देवालयहरू भूकम्पले ध्वस्त बनाएको छ। कतिपय देवालयहरू भने पूर्ण रूपमा ध्वस्त भएका थिए। जीर्ण मन्दिरहरूलाई टेको लगाएर अड्याइएको छ। यहाँ धेरै स्थानमा निषेधित क्षेत्र, खतरनाक स्थान भनेर होर्डिङ बोर्ड त राखिएको छ, तर यो सूचनाको प्रवाह नगरी मानिसहरू ओहोरदोहोर मात्र होइन, फोटो खिच्न तल्लीन देखिन्छन्।
डर त एकदमै लागेको छ, लागेर पनि के गर्नु, कहाँ जानु, अब अन्त जाने ठाउँ छैन। यहाँ आएँ, जहाँ चिसो हावा आउँछ त्यहीँ बसिरहेको छु।
त्यही त नि भन्दै आएको, त्यहाँ त्यस्तो भत्किन लागेको ठाउँमा पनि मान्छे कसरी बसिराखेको होला नि भनेर पिर लागिराखेर हेर्दै हेर्दै आएको। आज फर्स्टचोटि हो भूकम्प आएपछि म यहाँ आएको। हेर्नु पऱ्यो एकचोटि, अब त्यो टिभीमा त देखिराखेको थियो, अनि रियल आफै हेर्नु पऱ्यो भनेर नि हामी यसै घुम्दै आएको यहाँ।
अझै भने आफ्नै ठाउँ होइन बसेको, अब यहाँभन्दा अरू ठाउँ जान नि मिल्दैन, घर नै यहीँ भएपछि त्यही।
भूकम्प लगत्तै सुनसान बनेको बसन्तपुर दरबार क्षेत्रमा बिस्तारै स्वदेशी तथा विदेशी पर्यटक र स्थानीयको घुइँचो लाग्न थालेको छ। पर्यटन प्रवर्धनको लागि यो सुखद संकेत हो, तर यो क्षेत्रको अवलोकन गर्नु कम जोखिमपूर्ण चाहिँ छैन। तर जोखिमपूर्ण ठाउँ भए पनि पर्यटकीय क्षेत्र भएकोले मानिसको आवतजावतमा रोक नलगाइएको काठमाडौँ महानगरपालिकाको कार्यकारी प्रमुख रुद्र पाख्रिनको भनाइ छ।
हामीले रिक्वेस्ट गरिरहेका छौँ। कतिपय ठाउँका त्यो पुरातात्विक वस्तुहरूको सुरक्षाको कुरा पनि छ। हामीले केही बिस्तारै पुरातात्विक महत्त्वका वस्तुहरूलाई चाहिँ त्यो दरबार क्षेत्र, हनुमान ढोकाको दरबार क्षेत्रभित्र राख्ने व्यवस्था गरिसकेका छौँ। यो धेरै चिजहरू छ, मान्छेको सुरक्षा मात्र होइन, पुरातात्विक वस्तुहरूको सुरक्षा।
काठमाडौँ महानगरपालिकाले बसन्तपुर दरबार क्षेत्रमा रहेका देवालयहरूलाई 3 क्षेत्रमा वर्गीकरण गरी पुनर्निर्माणको काम गर्ने सोच बनाएको छ। पुनर्स्थापना, पुनर्निर्माण र जीर्णोद्धार गर्ने उसको योजना छ। अहिले महानगरपालिकाले आफ्नै स्रोत 32 अरब 50 लाख रुपैयाँबाट मर्मत सम्भार गर्ने सोच बनाएको छ, तर पूर्ण रूपमा पुनर्निर्माण गर्न रकम अभाव हुने उसले देखेको छ। बसन्तपुर दरबार क्षेत्र आफैमा दर्शनीय क्षेत्र हो। यसको सुन्दरताले मानिस जति लोभिन्थे, भुइँचालो पछि पनि यसको अवस्था कस्तो भयो होला भनेर बुझ्न चाहने आम मानिसदेखि अध्येतासम्मको ठूलो झुन्ड छ। तर जोखिमपूर्ण स्थानमा घुम्नको लागि खुला गर्नु अघि जोखिम भने कम गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।